आज हाम्रो पार्टी नेकपा एमाले जुन मिसन ग्रासरुट अभियान सञ्चालन गरिरहँदा फेरि पनि हामी नेकपा एमाले पार्टीको एउटा जिम्मेवार नेता कार्यकर्ता हुनुको नाताले यस पार्टीलाई आफ्नो महत्त्वपूर्ण योगदान कसरी गर्न सकिन्छ र यस पार्टीले पनि विगतमा आफूले नेतृत्व गर्दाखेरि यो समाजमा रहेका सबै खाले समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, विकास गर्न सकिन्छ र यो समाजलाई एउटा अग्रगतितर्फ लैजान सकिन्छ भन्ने जुन कामहरूलाई एक खालको मनन गर्ने, ध्यान आकर्षण गराउने, सम्झाउने, सम्झिने र तपाईँ हामी एक किसिमले अन्तर्घोलन हुने र एक अर्कामा तपाईँ हाम्रा केही मनमुटाव छन्, केही समस्याहरू छन्, त्यसलाई पनि सुधार गर्ने, राम्रा कुराहरूलाई पनि तपाईँहरूको बिचमा पस्कने र हामी मार्फत आम जनताहरू जहाँ बसोबास गर्नुहुन्छ समुदायमा गएर हाम्रा कुराहरू पुर्याउने। यो मिसन ग्रासरुट वास्तवमा त्यति नै हो। अरू विषयहरू थप हाम्रो नेताहरूले बताउनु नै हुनेछ। आज यो नगरपालिकामा जनसङ्गठनको भेला तथा बैठक। जनसङ्गठन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने हाम्रो पार्टीको विधान त जतिवटा जनसङ्गठन निर्माण गर्ने भनेर उल्लेख गरिएको छ, त्यस अन्तर्गत रहेका विभिन्न सामुदायिक सङ्गठनहरू, विभिन्न जातीय सङ्गठनहरू हामी यो देशमा अहिलेसम्म हाम्रो पार्टीले 23वटा जनसङ्गठनहरू निर्माण गर्ने भनेर उल्लेख गरेको छ। त्यही अनुसार हामी ठाउँ, परिस्थिति, सम्भावनाका आधारले जहाँ जहाँ जुन जुन सङ्गठनहरू निर्माण गर्न सकिन्छ, स्थापना गर्न सकिन्छ, परिचालन गर्न सकिन्छ, तिनै सङ्गठनहरू निर्माण गर्दै विस्तार गर्दै अगाडि गइरहेका छौँ। तेह्रथुम जिल्लाको सम्बन्धमा या लालीगुराँसको सम्बन्धमा पनि कुरा गर्ने हो भने हाम्रो जिल्ला अलिकति पार्टीले निर्धारण गरेका 23वटै जनसङ्गठन निर्माण गर्न नसकिए तापनि हिजो अस्ति एउटा समीक्षा बैठकमा हामीले 17वटा जनसङ्गठनहरू जिल्ला स्तरमा निर्माण भएको पाइयो। लालीगुराँसमा पनि अघि हाम्रो उद्घोषक कमरेडले कतिपय सङ्गठनहरू निर्माण भइसकेको र आज 3-4वटा सङ्गठनहरू चाहिँ गठन गर्न सकिने नेपाल उत्पीडित जातीय मुक्ति समाज, खेलकुद महासङ्घ, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपाल, रिटर्नी फेडरेसन, यहाँभन्दा अगाडि विद्यार्थीहरूको अनेरा सबिउ, युवा सङ्घ, किसान महासङ्घ, अने महासङ्घ लगायतका सङ्गठनहरू गठन भएर पार्टीलाई आवश्यक परेको बेलामा आफ्नो क्षेत्रमा खटिरहनु भएको छ, परिचालित भइरहनु भएको छ भन्ने कुरा हामी सबैलाई थाहै छ। स्वाभाविक रूपमा जनसङ्गठन भनेको हामीले के बुझ्नुपर्छ भने कम्युनिस्ट पार्टी निर्माण गर्न, हाम्रो पार्टी निर्माण गर्न, हाम्रो पार्टी बनाउनका निम्ति र यो पार्टीमा काम गर्ने एउटा अवसर सिर्जना गर्ने पहिलो अर्थात् मूल ढोका हो। जो व्यक्तिहरू जनसङ्गठनमा काम गर्छन्, जनसङ्गठनको सदस्यता लिन्छन्, जो व्यक्तिले जनसङ्गठनमा बसेर काम गर्न सक्छन्, उनीहरू कम्युनिस्ट पार्टीको मूल पार्टीको एउटा मूल ढोकामा छिर्ने पहिलो आधार हो। हामीले सुनेका छौँ, हामीले धानको बिउ एउटा गरामा अथवा कोदाको बिउ थोरै एक मुठी रोप छर्छौँ, अनि त्यो पछि बिउ बियाड भइसके, बिउ ठुलो भइसकेपछि रोपेपछि हामी सारा खेत रोप्छौँ र धान उत्पादन गर्छौँ भने यो जनसङ्गठन अर्थात् जनसङ्गठन भनेको एउटा बियाड पनि हो। बियाड हामीले धानको बियाड भने पनि भयो, फुलकै बियाड भने पनि भयो, कोपीकै बियाड भने पनि भयो, जे जे गर्छौँ हामी सुरु चरणको, त्यो सुरु चरण अन्तर्गतका यी जनसङ्गठन निर्माण गर्ने हो। अनि यो सङ्गठनहरू मार्फत हामी नेकपा एमालेमा बिस्तारै चरणबद्ध विभिन्न मापदण्डहरू अपनाउँदै व्यावहारिक हिसाबले, राजनैतिक सैद्धान्तिक हिसाबले जानकार भएर हामी कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने हो, एमालेको नेता कार्यकर्ता बन्ने हो। जनसङ्गठन भन्ने बित्तिकै हाम्रो पार्टीका जति पनि जनसङ्गठनहरू छन्, अनेमा सङ्घको कुरा गर्नुहुन्छ भने तमाम महिलाहरूका जति पनि समस्याहरू छन्, महिलाहरूलाई हेर्ने दृष्टिकोण जुन समाजमा छ, महिला हिंसाको हिसाबले, विभेदको हिसाबले ती महिलाहरूको हक अधिकार स्थापित गर्नका निम्ति लड्दै आइरहेको सङ्गठन अनेमा सङ्घ अखिल नेपाल महिला सङ्घ हो।
हामी जति पनि लालीगुराँस नगरभित्र रहेका हाम्रो पार्टीमा आबद्ध दिदीबहिनीहरू, महिलाहरू हुनुहुन्छ, उहाँहरूले अनेमा सङ्घको सदस्यता विस्तार गर्ने हो, सबै वडाहरूमा सङ्गठन बनाउने हो। अझै अनेमा सङ्घको त टोल टोलमा पनि कमिटी बनाउन सकिन्छ र पालिकालाई अनेमा सङ्घको सदस्यमय र सिँगै पालिकालाई एउटा अनेमा सङ्घ अर्थात् महिलाहरूको नेतृत्व गर्न सक्ने हैसियत निर्माण गर्न सकिन्छ। त्यो काम अनेमा सङ्घको हो। त्यसै गरी युवाहरूको पनि उत्तिकै भूमिका छ। जहाँ जहाँ हामी युवाहरू छौँ, हरेक घर घरमा युवाहरू छौँ, टोल टोलमा युवाहरू छौँ, बस्ती बस्तीमा युवाहरू छौँ। युवाहरूलाई सङ्गठित गर्ने, युवाहरूको सदस्यता विस्तार गर्ने र युवाहरूलाई एकीकृत गर्दै सङ्गठित गर्दै युवा सङ्घ बनाउने र युवाहरूको अझै महत्त्वपूर्ण कुराहरू के हुन्छ भनेदेखि पार्टीमा काम गर्ने पक्ष, पार्टीलाई सहयोग गर्ने पक्ष एउटा छँदैछ, तथापि समाजमा भएका अनेक किसिमका विकृति विसङ्गतिहरूलाई भण्डाफोर गर्ने, सरकारको तर्फबाट हुने अनियमितता, भ्रष्टाचार लगायतका क्षेत्रहरूमा खबरदारी गर्ने, आन्दोलन गर्ने, राष्ट्र राष्ट्रियताका जगेर्नाका निम्ति युवाहरूले जोसिलो जागरण प्रकट गर्ने युवाहरूको काम हो। यो समाजलाई एउटा सुदृढ गर्ने काम युवाहरूको काँधमा छ। त्यसै गरी किसानहरूका समस्यालाई सूत्रबद्ध गर्ने, सम्बन्धित क्षेत्रहरूमा लगेर आफ्ना योजनाहरू माग गर्ने, पुर्याउने किसानहरूको हो। एवं प्रकारले विद्यार्थीहरूको विद्यालयहरूमा सङ्गठित गर्ने, विद्यार्थीहरूको हकित अधिकार स्थापित गर्नका लागि नेतृत्व गर्ने, शैक्षिक जागरणका कामहरू गर्ने, शिक्षालाई गुणस्तरीय बनाउनका निम्ति हामीले एउटा विद्यालयलाई शान्त रूपले, स्वच्छ रूपले सञ्चालन गर्नका लागि अनेरा सेबुले काम गर्ने, त्यो विषयमा अखिलले गर्छ भने अरू त्यस्तै रिटेसन फेडरेसनको पनि आफ्नै काम छ, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको पनि आफ्नै काम छ। आफ्ना आफ्नो क्षेत्र, आफ्ना आफ्ना समुदाय, आफ्ना साङ्गठनिक क्षेत्रमा काम गर्दै अगाडि बढ्ने हो भने मुक्ति समाज नेपालको विषयमा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने अघि यहाँ प्रश्न उठ्यो, म यसतालको यो अभियानमा धेरै ठाउँ गएँ। यो नेपाल उत्पीडित जातीय मुक्ति समाज नेकपा एमालेको 23वटा जनवर्गीय सङ्गठनमध्ये त्यहाँ पनि महत्त्वपूर्ण सङ्गठन हो। विशेष गरेर मुक्ति समाज, अखिल नेपाल महिला सङ्घ भनेका अलिक फरक चाहिँ समुदाय व्यक्तिहरूले प्रतिनिधित्व गर्ने त्यो सेक्टरका समुदायहरू हुन्, त्यो समुदाय रहेको सङ्गठन गर्ने क्षेत्र हो। र मुक्ति समाजको नाम यहाँ नेताहरूलाई नआएको मैले बुझिरहेको छु। तपाईँहरूले बुझ्नुहोस्, हामी जसरी अखिल भनेपछि अनेरा सेउ बुझ्छौँ, युवा सङ्घ भनेपछि युवाहरूको सङ्गठन भन्छौँ, अनेमा सङ्घ भनेपछि अखिल नेपाल महिला सङ्घ महिलाहरूको बुझ्छौँ भने मुक्ति समाज, नेपाल उत्पीडित जातीय मुक्ति समाज अझै हामी सबैले बुझ्नै पर्ने, बुझेर बुझाउनै पर्ने महत्त्वपूर्ण दायित्व र क्षेत्र भनेको नेपाल उत्पीडित जातीय मुक्ति समाजका जति पनि त्यो क्षेत्रमा काम गर्नुपर्ने समुदाय जातिका मान्छेहरू बसोबास गर्नुहुन्छ, उहाँहरू धेरै ठाउँमा पुग्ने काम गर्छ। त्यसले गर्दा सबभन्दा पहिला नेताहरूले त्यो सङ्गठनको नाम जान्नु पर्यो, पार्टीका नेताहरूले जान्नु पर्यो पहिलो प्राथमिकताले। अर्कोचोटि फेरि कार्यक्रम चलाउँदाखेरि त्यो नाम भन्न अल्मलिनु भएन। जिम्मेवार भनेको त कमिटीमा बस्ने होला, वडा कमिटीमा बस्ने नेपाल उत्पीडित जातीय मुक्ति समाजमा त्यहाँ को को मान्छेहरू बस्न सक्छन् त्यो नाम आउनु पर्यो। नगरपालिका कमिटीमा बस्ने, जिल्ला कमिटीमा बस्ने, हामी एवं प्रकारले माथिल्लो कमिटीमा बस्नेले पनि सकेसम्म 23वटै जान्नै पर्छ, 23वटै जनसङ्गठनहरूको नाम जान्नुपर्छ, भन्न सक्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र मुक्ति समाजले भनेको यो समाजमा वर्षौँदेखि जुन उत्पीडन छ, विभेद छ, त्यो विभेदलाई अन्त्य गर्नका निम्ति र दलित समुदायमाथि हुने होचो जुन हेपिने चलन छ, त्यो हेपिने चलनलाई अन्त्य गर्नका निम्ति र उनीहरूको मुक्ति समाजभित्र रहेका उत्पीडित समुदायहरू, दलित समुदायहरूको एउटा सम्मानका निम्ति, उत्थानका निम्ति, अधिकारका निम्ति उसले आफ्नो काम गर्दै आइरहेको छ। विशेष गरेर म यहाँलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने नेपाल उत्पीडित जातीय मुक्ति समाज यो समाजको अग्रगति चाहन्छ, यो समाजको प्रगति गर्न चाहन्छ। समाजमा अहिले पनि राजनीतिक हिसाबले असमावेशीकरण छ, आर्थिक हिसाबले त्यस्तै भिन्नता छ, सामाजिक हिसाबले विभेदित समाज छ, शैक्षिक हिसाबले समान अवसर पाउने स्थिति छैन। हरेक दिनधारे धारा कुवा पानी पँधेरोमा फेरि पनि विभेद छुवाछुत गर्न मान्छेहरू कसिरहेका छन्, विभेदित हुने समुदायहरू विभेदित भइरहेको छ।
हामीले सुनिरहेका छौँ कि विभिन्न बहानामा दलितहरूलाई हेप्ने, थिच्ने, उनीहरूलाई दुर्व्यवहार गर्ने काम भइरहेको छ। मैले आज बिहान मात्रै म्याङलुङमा मर्निङ वाक गरेर आएँ र दुईजना अलिक पण्डित, अलि पुरै त्यही काम गर्ने दुईजना हाम्रै साथीहरूसँग बसेर यसो गफ गरेँ चिया खाने ठाउँमा। अहिले यो कसरी विभेद गरिँदैछ त? यो चाहिँ हाम्रो गाउँ टोलमा झट्ट हेर्दा त विभेद छैन, कहाँ गरिन्छ भन्ने छ, तर विभेद गरिँदैछ। अहिले कसरी विभेद सुरु भएको रहेछ भने बिहान छलफल भयो। विभेद चाहिँ पहिला पहिला बिहेमा निम्तो गरिन्छ, मानिलिउँ अहिले मैले त्यति एकदमै भन्न खोजेको चाहिँ होइन, खालि यो छलफलको विषय मात्रै। यो सबैको कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले यो विभेदलाई कम गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने संविधानले नि भनेको छ र हाम्रो पार्टीको धारणा पनि हो। अहिले विभेदलाई कसरी अन्त्य गर्न खोजिँदैछ रहेछ भनेदेखि बिहेमा अहिले टिको लाउँदा बिस्तारै टिको लाउन छोडिएछ बेहुला बेहुलीलाई। यसो मैले हेरियो, अलि धनी सम्पन्न परिवारको बिहेमा गयो भनेदेखि अहिले चाहिँ यसो फुल दिने, टिको लाउने चलन छैन, ठिकै हो भनेर धेरैले अलिअलि अभ्यास गरिँदैछ। त्यो मुख्य कुरो चाहिँ आज बिहान पण्डितले के भन्नु भने तपाईँले बुझ्नु नै भएको रहेछ, टिको लगाइदिएपछि दलितले आएर नि बेहुला बेहुलीलाई टिको लगाइदिन्छ छ्यास, अनि त्यहाँ भएन नि त, त्यो पो सुरुवात गरेको भन्छ। अब विभेद त त्यसरी भित्र मान्छेले कम गरे जस्तो देख्ने, तर त्यो भने अवसरबाट चाहिँ उसलाई चाहिँ त्यहाँ नस्वीकार्ने, यस्तो पनि चाहिँ चलन चाहिँ अहिले देखिरहेको छ। यस्ता परिघटनाहरूले पनि हामीलाई विभेदित गरिरहेको छ। तर हामी के बुझ्छौँ भने विभेद गर्नु हुँदैन, विभेद रहित समाज निर्माण गर्ने हो। विभेद रहित समाज निर्माण गर्नका लागि सबैभन्दा पहिला दलित साथीहरू जो आफ्नो ठाउँमा हुनुहुन्छ, दलित समुदाय जहाँ बसोबास गरेका छौँ त्यहाँ सङ्गठित हुने हो, त्यहाँ छलफल गर्ने हो। हाम्रा बानी बेहोराहरू असजिला, अप्ठ्यारा, पाच्न योग्य अथवा पचाउन योग्य अरूले छैनन् भने त्यसलाई सुधार गरेर लाने हो। अनि हाम्रो पनि अस्तित्व अगाडि बढ्छ, हाम्रो पनि नेतृत्व अगाडि बढ्छ, अनि हामी पनि त्यो विषयले गर्दाखेरि अलिकति हाम्रो पनि इज्जत सम्मान अगाडि बढ्न सक्छ र नेतृत्व विकास गर्दै जान सक्छौँ र अरू समान हामी अगाडि बढ्न सक्छौँ। अब मैले यसो भनिरहँदा के यो देशमा दलित समुदायका निम्ति केही भएको छैन, कसैले केही गरेका छैनन्, के अहिले आएका चाहिँ साना साना सरकारहरू अथवा कसले मात्रै गरेका छन् त भन्ने कुरा अलिकति म सबैले स्मरण गराउँदा राम्रो हुन्छ होला भोलिका फिल्डमा जाँदा भन्ने म अनुरोध गर्न चाहन्छु। 2046 सालको परिवर्तनपछि जब प्रजातन्त्र आयो र नयाँ संविधान बन्यो, त्यो संविधानको कार्यान्वयन गर्ने सिलसिलामा बनेका सरकारहरू, विशेष गरेर नेकपा एमालेको जुन सरकार बन्यो 2051 सालमा, 51 सालमा सरकार बन्दा अहिलेको पार्टी अध्यक्ष, हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष कमरेड केपी शर्मा ओली त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो। त्यतिखेरको प्रधानमन्त्री कमरेड मनमोहन अधिकारी पार्टी अध्यक्ष। हामी मुक्ति समाज जतिखेर त्यतिखेर नेतृत्व गरिरहेका थियौँ सङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले। हामीले भन्यौँ कि दलित समुदायलाई त्यो नागरिकता लिन जाँदाखेरि चाहिँ थर गोत्रका आधारमा नाम चेन्ज गर्न पर्यो, पाउनु पर्यो भन्ने बहस चल्यो। बहस चल्दाखेरि त्यो व्यवस्था थिएन, तर केपी शर्मा ओली गृहमन्त्री भएका बेला मन्त्री स्तरको निर्णयले उहाँले 2051 सालमै यो थर गोत्रका आधारमा पनि नागरिकता चेन्ज गर्न पाइन्छ भन्ने निर्णय गरेको। त्यो नेकपा एमालेको पालामा सुरुवात गरेको। त्यो एमाले त्यतिखेरको गृहमन्त्री हाम्रो पार्टी अध्यक्ष केपी ओली अहिले पनि हुनुहुन्छ। त्यो मैले एउटा उदाहरण मात्र दिन खोजेको। अरू सामाजिक क्षेत्रका गतिविधिहरू, आर्थिक विकासका क्षेत्रका गतिविधिहरू, राजनीतिक क्षेत्रका गतिविधिहरू प्रशस्त मात्रामा भएका छन्। तपाईँ गाउँमा अहिले पनि सिडिओकोमा नागरिकताका अलिकति थर चेन्ज गर्न जान्छु भन्नुभयो भने प्रष्ट लेखिएको छ, यदि शेरबहादुर दमाई भन्ने चाहिँ म कसैको एबिसी नाम मेरै नाम थियो पहिला, तर म शेरबहादुर नेपाली अथवा कार्की टोली बनाउँछु भन्दा मैले पाउँछु। त्यो एमालेको पालामा सुरुवात गरेको, त्यति हामीले बुझ्नुपर्छ है। मैले यति कुरा गरेँ। भत्ता दिन सुरुवात गरियो। भत्ता दिँदाखेरि दलितहरूको आयु 60 सरदर आयु कम हुन्छ अरू जातका आधारमा, त्यसले गर्दाखेरि भत्ता दिने उमेर समूह नै दलितको कम बनाउन हामीले कोसिस गऱ्यौँ। हाम्रै पार्टीको पालामा दलित सबैलाई भत्ता दिन थालियो वृद्धहरूलाई, त दलितहरूको उमेर हद 60 कायम गरेको छ। त्यो काङ्ग्रेसले गर्दैन, त्यो माओवादीले गर्दैन, त्यो एमालेका पालामा गरिएको हो। त्यति मात्र होइन, दलितहरूका निम्ति सबै ठाउँमा काम विकासका निर्माणका कामहरू लानुपर्छ भनेर माथि केन्द्रमा हाम्रै पार्टीका मन्त्री भएका बेला 2054 सालमा यो उत्थान विकास समिति भनेर चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत दलित विकास समिति गठन गरेर जिल्ला जिल्लामा पनि विकास समितिहरू गठन गरेर हामीले केही क्रियाकलापहरू तपाईँहरूको सामनेमा गरेका छौँ। 58 सालमा दलित आयोग गठन गरियो। त्यो दलित आयोग मार्फत दलितहरूका हक अधिकार स्थापित गर्नका निम्ति त्यसलाई संवैधानिक आयोग निर्माण गर्नुपर्छ भनेपछि अहिले आएर नयाँ संविधानले अरू आयोगहरूसँग दलित आयोगलाई पनि संवैधानिक आयोग बनाउने काम गरिएको छ। यस्ता नमुना योग्य कामहरू गरिएको छ। तपाईँ हाम्रो गाउँठाउँमा जनता आवास भनेर कार्यक्रमहरू आएका छन् नि। नेकपा एमाले हाम्रो पार्टीको केन्द्रीय अहिले स्थायी पोलिट ब्युरो सदस्य जितु गौतम जो यो सङ्गठनका मुक्ति समाजका केन्द्रीय अध्यक्ष त्यतिखेर मन्त्री हुनुहुन्थ्यो। उहाँ मन्त्री भएका पालामा दलितहरू अहिले पनि घरबार बिन छन्, आवास छैन, छाना छैन भन्ने हिसाबले जनता आवास कार्यक्रम सुरुवात गरिएको। अहिले हाम्रा गाउँठाउँमा दलितहरूका घर बनिरहेका छन् कि छैनन्? त्यो कसका पालामा सुरुवात गरिएको हो भन्ने कुराको तल चर्चा परिचर्चा हामी तपाईँ हामीले गर्ने कि नगर्ने, त्यो नेकपा एमालेका पालामा सुरुवात गरिएको हो। मैले यो स्मरण तपाईँहरूलाई गराउन खोजिरहेको छु। भने महिलाहरूको विषयमा पनि उत्तिकै महत्त्वपूर्ण कामहरू भएका छन्। किनभने महिलाहरूको नाममा चाहिँ जग्गा पास गर्नु पर्यो भने छुट्छ नि त, त्यो एमालेकै पालामा हो, अरूले त गरेको त होइन। त्यो एउटा सानो कुरा हो। त्यसपछि भक्काभक राज्यलाई तिर्ने चाहिँ कर कम तिर्नुपर्छ भनेर महिलाहरू जग्गा नयाँ जग्गा किन्ने जति त सबै महिलाका नाममा छ। यो चाहिँ सम्पत्तिमाथि चाहिँ महिलाहरूको अधिकार भनेर जुन चाहिँ छलफल चलाइयो, अनि अहिले सबै जसले नयाँ घर घडेरी किनिन्छ, जग्गा किनिन्छ, महिलाहरूका नाममा छ। न त्योभन्दा अगाडि पुरुषका नाममा हुन्थ्यो। त्यो नीति नियम, त्यो कानुन बनाउने पार्टी सरकार पनि नेकपा एमाले हो। मैले खालि यो कुरा मात्रै गरेको। अहिले पनि दलितका छोराछोरीहरू दुईजना मात्र छन्, विद्यालय कन्टिन्यू जान्छन् भनेदेखि दिवा खाजा 500 का दरले दिने गरिन्छ। त्यो पनि एमालेकै पालामा हो नि। यति धेरै कामहरू नेकपा एमालेका पक्ष बेलामा भएका छन्, अरू थुप्रै कामहरू भएका छन्। म सबै सविस्तार गर्न चाहन्न, अझै नेताहरूले भरे प्रश्न भन्नुहुनेछ। त्यसकारण जहाँ दुःख छ, जहाँ उत्पीडन छ, जहाँ समस्या छ, त्यहाँ एमाले पुग्ने गर्छ, तर अरू राजनीतिक पार्टीहरू पुग्दैन। कुन चाहिँ राजनीतिक पार्टी यो अहिलेसम्म सबैभन्दा बढी सरकारको नेतृत्व गर्ने पार्टी काङ्ग्रेस, काङ्ग्रेसले नेतृत्व गरेको पार्टीका पालामा, सरकार बनेका पालामा कुन चाहिँ बेला दलितहरूका लागि छात्रवृत्ति प्रदान गर्यो कि, घर बनाउने आवास प्रदान गर्यो कि, छाना नभएकालाई छाना दिने निर्णय गर्यो कि, आमाको नाममा नागरिकता बनाउने निर्णय गर्यो कि, कहिले गर्यो मलाई त थाहा छैन। पछिल्लो पटक माओवादी यत्रो सरकारमा पुग्यो। हाम्रो चाहिँ नेता सुरेन्द्र पाण्डे अर्थमन्त्री भएको बेला यो अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई 1 लाख पैसा दिने भन्ने निर्णय आयो। पछि बाबुराम प्रधानमन्त्री भएका बेला हटाइयो। अनि माओवादीले पनि त धेरै परिवर्तन गर्छ भनेर उक्साएकै हो त, तर गर्दो रहेछ के भन्दा जति पनि लोक कल्याणकारी दलित गरिब निबुखाहरूका निम्ति गरिने कामहरू छन्, ती कामहरू खालि भाषणमा मात्रै गर्छन्, तर व्यावहारिक रूपमा कार्यान्वयन गर्ने पार्टी सरकारमा गएर गर्दाखेरिको विषयवस्तुहरू भनेको नेकपा एमालेको पालामा भएको भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। मैले यो विषय यति जोडेँ। त्यसकारण तपाईँ हामी नेकपा एमालेमा लाग्ने हो। नेकपा एमालेमा लाग्नका लागि हामीले जनसङ्गठनहरूमा काम गर्ने हो, जनसङ्गठनहरू बलियो बनाउने हो, आफ्ना आफ्ना क्षेत्रका जनसङ्गठनलाई सङ्गठित गर्ने हो र जनसङ्गठन बलियो भयो भनेदेखि हामी पार्टीलाई बलियो बनाउन सक्छौँ, सरकार बनाउन सक्छौँ अनि सत्ता सञ्चालन गर्छौँ र बाँकी जति पनि विकास निर्माणका कामहरू छन् ती कामहरूलाई पुरा गरेर जान सक्छौँ। यसतर्फ तपाईँहरू कम्मर कसेर लाग्न म सम्पूर्ण आदरणीय कमरेडलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँसम्म लालीगुराँस नगरपालिका स्वाभाविक रूपमा हामीले दुईचोटि चुनाव हारिसक्यौँ, चुनाव जित्नु छ। हार सधैँका लागि हारुन्न, हारलाई जितमा पुर्याउनका निम्ति हामी जति छौँ त्यतिले कम्मर कसेर मिहिनेत गरेर योजना बनाएर लाग्यौँ भनेदेखि अवश्य पनि यो क्षेत्रमा, यो लालीगुराँस नगरपालिकामा हिजो एमाले त बलियो थियो, हिजो एमाले राम्रो पार्टी थियो, अहिले विभिन्न भ्रमहरू सिर्जना गरेर यहाँका चाहिँ निर्वाचित सरकारहरूले विभिन्न आफ्नो मोनोपोली ढङ्गबाट व्यक्तिगत रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गरेर मान्छेलाई प्रलोभनमा बनाएर केका नाममा केका नाममा वितरण गरेर जुन कामहरू गरिरहेका छन्, यो भ्रममा नपर्न म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता हौँ। यो नेकपा एमाले भनेको देशको सबैभन्दा ठुलो कम्युनिस्ट ठुलो पार्टी हो। अहिले पनि सिद्धान्तको हिसाबले, विचारको हिसाबले, नेतृत्वको हिसाबले, सबै हिसाबले नेकपा एमाले अब्बल पार्टी हो। यो पार्टीको नेता कार्यकर्ता हुन पाउँदा तपाईँ हामी सबैले गर्व गर्नुपर्छ। अहिले आकारमा सानो लालीगुराँसमा देखिए तापनि नेकपा एमालेका नेता कार्यकर्ता भनेको आकारमा सानो देखिए तापनि इमान्दार छन्, अनुशासित छन्, कर्तव्यनिष्ठ छन्। यिनीहरूले गर्ने गतिविधिहरू राजनीतिक हिसाबले पनि नेतृत्वदायी भूमिकामा गयो भनेदेखि महत्त्वपूर्ण काम गर्छन्। हिजो गरिएको छ। भोलि नगरपालिकाको प्रमुख भइयो भने पनि सामूहिक रूपले पार्टीले निर्णय गरेर अरू लोक कल्याणकारी जनप्रिय कार्यक्रमहरू, योजनाहरू, बाँकी कामलाई हामी लिएर जान सक्छौँ भन्ने विश्वासका साथ अगाडि बढ्छौँ भने यो पार्टीमा लागेका नेता कार्यकर्ताहरू सांस्कृतिक हिसाबले पनि विचलन हुन्नन्। हामीले गरेका कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा, कुनै पनि नेतृत्वमा हामी भ्रष्टाचार गर्दैनौँ, अपचलन गर्दैनौँ। सांस्कृतिक रूपले हामी कहिल्यै पनि चाहिँ उँधो गतितिर लाग्दैनौँ, विचलित हुँदैनौँ। सबैले मान्ने, सबैले सम्झने, झट्ट हेर्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ता भनेको इमान्दार हुन्छन् भन्ने हिसाबले देखिने, बुझिने, छुँदाखेरि टक्क छुइने खालका मानिसहरूले भरिपूर्ण भएको पार्टी नेकपा एमाले हो। र अर्को कुरो, आर्थिक रूपले जबसम्म तपाईँ हामी जोडिँदैनौँ, आर्थिक रूपमा हामी जबसम्म तपाईँ हाम्रा गतिविधिहरू जोडिँदैनन् र आर्थिकलाई विकास गरेर आर्थिकलाई चाहिँ एउटा उपार्जनमा ढालेर एउटा आम्दानीतर्फ हामी जान सक्दैनौँ र आय स्रोतलाई वृद्धि गर्न सक्दैनौँ भनेदेखि हाम्रो पार्टीले जुन मार्क्सवाद लेनिनवादको आधारमा जब जब मार्फत जुन एउटा चाहिँ समाजवादमा जाने भनेको छ र त्यो समाजवादमा जानका निम्ति हामीले गर्ने गतिविधिहरू जुन आर्थिक उपार्जन र श्रमबाट चाहिँ एउटा केही आर्जन गरेर आफ्नो परिवार, समाज, समूह, समाज हुँदै यो देशलाई एउटा विकास र समृद्धितर्फ लैजानका निम्ति हामीले किसानले गर्ने किसानबाट उत्पादन भएको चिजलाई पनि व्यवस्थित गर्न सक्नु पर्यो। अरू व्यवसाय गर्ने साथीहरूले गरेका व्यवसायहरूलाई पनि सबैले देखिने गरी आम्दानी हुन सक्ने गर्नु पर्यो। तर हामी चाहिँ एमालेका कार्यकर्ताहरू हामी एमाले त हुने भन्दै हिँड्ने मात्रै, अनि श्रममा नजोडिने, अनि श्रमबाट ल्याएको चिजहरूलाई व्यवस्थित गर्न नसक्ने र राज्यलाई केही सरसहयोग पनि गर्न नसक्ने स्थिति बन्यो भनेदेखि हाम्रो नयाँ संविधानले जुन अपेक्षा गरेको छ, जुन परिकल्पना गरेको छ, त्यो पुरा हुन सक्दैन। त्यो सबै दायित्व यहाँ रहने तपाईँ हामी सबै जनजनको हो। हाम्रो मनमनमा त्यो कुरा हुनुपर्छ, अनि मात्रै नेकपा एमाले हुन सकिन्छ। नेकपा एमाले भयो भने मात्रै यो देशको विकास र समृद्धि छ, अनि समाजवाद प्राप्त गरिन्छ। त्यो एमाले लक्ष्य लिएको छ। त्यो एमालेको लक्ष्य पुरा गर्नका निम्ति आउँदो 84 सालमा अवश्य पनि यो अभियान मार्फत लालीगुराँसमा गर्न सक्ने योगदानहरू तपाईँ हाम्रो तर्फबाट के के गर्न सकिन्छ, मैले पनि मेरो व्यक्तिगत तर्फबाट के के गर्न सक्छु, यो लालीगुराँसलाई भन्नै पर्दा त हिजोको विगत र अहिले पनि हेर्ने हो भनेदेखि पार्टीसँग सम्बन्धित डाइरेक्टली नभए पनि अप्रत्यक्ष रूपमा वार्षिक 1 करोड रुपियाँ त मैले हाम्रो विभिन्न क्षेत्रबाट यो लालीगुराँसभित्र हामीले कामै गरिरहेका छौँ, विभिन्न समूहहरू मार्फत कामै गरेका छौँ। हिजो अस्तिका कार्यक्रमहरू मार्फत पनि हरेक हिजोका गाविसहरूमा 60-60 लाख त हामीले गाउँ गाउँमा आय आर्जनमा जोडिनु, समूहहरू बनाउनु भनेर तपाईँहरूलाई समृद्धिको बाटो देखाइरहेका छौँ। तरकारी खेती गरिराख्नु भएको छ, गाई पालन गरिरहनु भएको छ, विभिन्न व्यवसाय गरिराख्नु भएको छ भनेदेखि तपाईँ हाम्रो सङ्गठन बनाउन, सङ्गठन गर्न, जनतासँग सम्बन्ध जोड्न कुनै समस्या छ जस्तो मलाई लाग्दैन। तर आँट, हिम्मत, जोस, जाँगर, मन हुनु पर्यो, समय दिन सक्नु पर्यो। कसले कहाँ जाँदा कहाँनिर पुग्दा गोडमेल गर्न सकिन्छ र नेता कार्यकर्ताहरूलाई आफ्नो पक्षमा ल्याउन सकिन्छ र साँच्चै ठिङ्ग उभ्याउन सकिन्छ 70 साल चाहिँ भन्ने कुराको चाहिँ एउटा प्लान बनाएर जाउँ, त्यो चाहिँ सपना देखेर जाउँ। त्यसतर्फ तपाईँहरू आकर्षित हुनुहोस्। सिङ्गो लालीगुराँस कमिटी आकर्षित होस्, जिल्ला कमिटी होस्, म आफै प्रदेश कमिटी यही क्षेत्रको पनि अहिले अस्थायी भए पनि बसोबासको हिसाबले पनि मैले यहाँलाई अनुरोध गरेँ। म यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।